आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी, श्रम संस्कृति पार्टीका श्रमदाता आदरणीय म्याक्स राईज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर, स्वागत छ, नमस्कार हजुर।
नमस्ते हजुर, धन्यवाद।
ठिकठाक हुनुहुन्छ सर?
बाँचिया छ।
आज तपाईँको निवासमा तपाईँ हाम्रो भेट भएको छ। यो समयका लागि सर्वप्रथम तपाईँलाई धन्यवाद छ। अहिले धरानमा पछिल्लो समयमा एक किसिमको यहाँनिर वैचारिक द्वन्द्व चलिरहेछ। यहाँको राजनीति अहिले अलिक अर्कै दिशामा गएको हो कि जस्तो देखिन्छ। विशेष गरेर श्रम संस्कृति पार्टीको तर्फबाट धनबहादुर राईज्यूलाई धरान उपमहानगरपालिकाको मेयरको रूपमा अगाडि बढाए पश्चात सँगै आकाङ्क्षी राख्नुभएका निनाचन्द्र राईज्यू लगायत समाचारमा हेरे अनुसार चाहिँ 102 जना श्रम संस्कृति पार्टीबाट बाहिरिए भन्छन्। यसले धरानको राजनीतिमा कस्तो किसिमको वैचारिक द्वन्द्व सृजना गर्ला, के होला जस्तो लाग्छ हजुर?
साह्रै गजबको प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद। यसमा विशेषतः अब धनबहादुर राईलाई यहाँ जनताले अगाडि बढाएका हुन् भन्न चाहन्छु। धराने जनताको आवाज नै धनबहादुर राई अगाडि आउनुपर्छ। एउटा श्रम गर्न सक्ने अहिलेको परिप्रेक्ष्यमा धरानलाई समृद्ध धरान बनाउनको लागि चाहिँ बजेटले मात्रै हुँदैन, बजेटको साथमा श्रम पनि चाहिन्छ। श्रमले पनि धेरै काम गर्न सकिन्छ र हाम्रो उद्देश्य नै के छ भन्दाखेरि 5 लाखको बजेटमा 10 लाखको काम हामी गराउने योजनामा हामी अगाडि बढिरहेको कारणले त्यसको अगुवाई गर्न सक्ने व्यक्ति चाहिँ धनबहादुर राई हो है भनेर चाहिँ जनताले चुनेपछि मान्यज्यूले पनि उहाँको नाममा टिक लाउनु भएको हो। र अर्को चाहिँ नि आकाङ्क्षी हाम्रो निनाचन्द्र राईज्यू पनि एकदम मान्छे एकदम राम्रो अब्बल व्यक्ति नै हुन्, उहाँलाई दोष दिने ठाउँ छैन। तर श्रमदान अभियानमा कहीँ पनि नदेखिएको र मिडियामा पनि नआउनु भएको हुनाले उहाँलाई थोरै धरानेले मात्रै, जो उहाँको सुधार नेपालसँग सम्बन्धित मान्छे र थोरै थोरैले चिनेको हुनाले र जनतासँग माझ नआएको हुनाले चाहिँ उहाँलाई चिन्न नसक्दाखेरिको परिणाम चाहिँ यो उहाँ धरानको मेयरमा पर्नु भएन। तर पनि मान्यज्यूले उहाँलाई सम्मानजनक रूपमा नै प्रदेशमा बस्नुहोस्, प्रदेशको अवस्था कस्तो हुन्छ, प्रदेशमा बहुमत ल्याउन सकियो भने तपाईँलाई मन्त्रीसम्म बनाउने भनेर चाहिँ उहाँले घोषणा गर्नुभएकै हो। तर उहाँ त्यो नमानेर आफै नै अथवा के गरेर फेरि मेयरमै भिड्नको लागि श्रम संस्कृति पार्टी महिना दिन भएको थिएन उहाँहरू प्रवेश गर्नुभएको र 4-5 जनाको टिम थियो, उहाँहरू नै सबै राजीनामा दिएर फर्किनु भएको छ, फेरि ब्याक टु नर्मल हुनुभएको छ भने एकजना केन्द्रीय सदस्य पूर्ण गतराज्यू पनि फर्किनु भएको छ।
हजुर हजुर हजुर।
जम्मा जम्मी 5 जनाको टोलीले चाहिँ राजीनामा दिएको भन्ने मैले देखेको छु। तर 102 जना चाहिँ होइन। 102 जना भनेको धेरै लामो लहरको त हो, जो चाहिँ एउटा नगर चलाउनको लागि, धरान नगर उपमहानगरपालिका चलाउनको लागि योग्य व्यक्तिहरू 102 जना, तर त्यो चाहिँ होइन।
त्यो चाहिँ अफवाह हो।
अब भोलि बनाउनुहुन्छ र उहाँले टिम, किनभने 20वटा वार्डमा 20वटा 4 जना सदस्य र चाहिँ एउटा अध्यक्ष गरेर 20वटा 20मा 100 भइहाल्यो। मेरो उपमेयर गर्दा 102 जना चाहिँ उहाँको टिम बन्ला। भोलि चाहिँ सबै वार्डमा उठाउन सक्ने क्षमतावान व्यक्तिहरू निकाल्नु भयो भने, तर हिजोको राजीनामा चाहिँ 5 जना चाहिँ हुने यथार्थै हो।
अब त्यति मात्रै भएको छैन, सार्वजनिक रूपमै खुलाम खुला श्रम संस्कृति पार्टीका अध्यक्ष या भनौँ तपाईँहरूकै अध्यक्ष हर्क साम्पाङज्यूको एउटा स्ट्याटसमा यो पनि देखिएको छ कि स्ट्याटस भन्दाखेरि पनि जब पार्टीबाट केन्द्रीय सदस्यहरू निस्किनु भए पश्चात लेखेको स्ट्याटसहरू छ नि, त्यसमा देखिन्छ हामी धनबहादुर राईलाई हराउँ अभियान धरानमा अब सुरु गर्छौँ। अब हराउने अभियान एकातिर सुरु हुँदैछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
हराउने अभियान भनेको त यस्तो हो, उहाँलाई हामीले निष्कासन गरे होइन, उहाँहरू आफू आफू नै निस्केर जानुभएको। अब एउटा उहाँहरूले आफै निस्केर गएर हराउ अभियान चलाउनुहुन्छ भने त त्यो त धनबहादुरलाई बलियो पक्ष हो नि अझ, किन भन्दाखेरि उहाँहरूको अभिव्यक्तिले उहाँ आफै सकिनुहुन्छ होइन र? धनबहादुर काम गरेर आएको मान्छे हो नि त हो, जो हिजो वडा अध्यक्ष, जो नेकपा एमालेबाट होइन जितेर गएको चाहिँ धरान 4को वडा अध्यक्ष हुँदा हुँदै पनि र नेकपा एमाले चाहिँ त श्रमदान अभियानमा जानु हुँदैन है, त्यो हर्क साम्पाङ अभियान हो, त्यसमा जानु हुँदैन भन्दै गर्दा पनि मलाई जनताले काम गर भनेर पठाएको हो, जनताको काम अगाडि बढाएको हर्क साम्पाङले त्यो म जानुपर्छ भनेर हरेक शनिबार आफ्नो त्यस्तो चाहिँ नि एमालेको प्रतिशोधलाई पनि प्रतिकार गर्दै श्रमदान अभियानमा जुटेर धरानमा कोकाकुल भएको जनताहरूलाई पानी खुवाउन सफल बनाउने एउटा व्यक्तिको एउटा लिडर उहाँ हो होइन। त्यो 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 जनतालाई नि, त्यो जनताले सबैले चिनेका छन् क्या धनबहादुर।
तपाईँको त हुन त योभन्दा अगाडि
त्यसले गर्दा धनबहादुर को हो, उसलाई हराउनुपर्छ या जिताउनुपर्छ भन्ने कुरो ती श्रम नगर्ने साथीहरूले भन्दा पनि श्रम गर्ने साथीहरूले चिनेका छन्। यो भन्नु नै आवश्यकता जस्तो लाग्दैन मलाई।
जस्तै तपाईँ र मेरो योभन्दा अगाडि गरिएको एउटा संवादमा तपाईँले लगभग लगभग झन्डै झन्डै निश्चित रूपमै बोल्नु भएको थियो कि अब धनबहादुर राईज्यूलाई नै सायदै पार्टी अध्यक्षज्यूले अगाडि बढाउनुहुन्छ होला र धरान नगरको मेयरको रूपमा हामीले उहाँलाई नै देख्न पाउँछौँ भन्ने झन्डै झन्डै तपाईँको एउटा आकलन पनि थियो नि होइन? त्यसैले तपाईँलाई भित्र रूपमा चाहिँ थाहा भइसकेको थियो कि धनबहादुर राईज्यूलाई नै अध्यक्षज्यूले अगाडि बढाउनु हुनेछ।
भावनात्मक रूपले गरेको निर्णय त्यो एउटा आफन्त बात हुन्छ, साथीत्व बात हुन्छ, तर गणितीय रूपले गरेको निर्णय सफलतामा पुग्छ। त्यही गणितीय रूपलाई हेरेर पनि मैले भनेका हुँ र त्यही गणितीय रूपलाई नै मान्य दिएर मान्य हर्क साम्पाङज्यूले पनि अगाडि बढाउनु भएको हो। त्यो निश्चित हामीलाई केही पनि थाहा थिएन, तर गणितीय रूपले हेर्ने हो भने उहाँ अगाडि बढिसक्नु भएको थियो नि। र त्यसलाई हेरेर पनि निनाचन्दज्यूले प्रदेश स्वीकार दिएको भए साह्रै राम्रो हुन्थ्यो। मैले त उहाँलाई म्यासेज पनि गरेको छु व्यक्तिगत रूपमा, तर उहाँले रिप्लाई दिनु भएन, हेर्नु चाहिँ भयो।
ए।
त्यस्तो किन आउनु छैन, एकदम म उहाँलाई होइन रेस्पेक्ट गर्छु, उमेरले भाइ हो, तर पनि उहाँको बौद्धिक क्षमता हेर्ने, सामाजिक दायित्वमा कुदेक्दा म उहाँलाई रेस्पेक्ट गर्छु। त्यही रेस्पेक्टको आधारमा उहाँलाई तपाईँ बस्नुहोस्, अहिले धनबहादुरलाई जिताउँ, भोलि प्रदेशमा तपाईँलाई जिताउने जिम्मा हामी लिन्छौँ क्या, हामी लिन्छौँ, तर मन्त्री बनाउने जिम्मा चाहिँ सक्दैनौँ। तर किन भन्दाखेरि कति जान्छौँ हामी होइन, जनताले कति रुचाएर पठाएको छन् हाम्रो सिटहरू, त्यो सिटको आधारमा हुने, तर हामी मन्त्री बन्न पुग्यौँ भने चाहिँ उहाँ मन्त्री बन्ने पक्कै हो फेरि भनेर मैले भनेको थिएँ, तर त्यसमा रिप्लाई पाइनँ, दुःख लागिरहेछ।
भोलि कति जनताले रुचाउँछन्। अब यो जुन तरिकाले हर्क साम्पाङज्यू र उहाँको अहिले एक खालको त्यो साथीको नजिकताको सम्बन्ध टुटेको छ नि, राजनीतिक सम्बन्ध त टुट्यो टुट्यो, तर एउटा नजिकताको एउटा साथीको सम्बन्ध पनि उहाँहरूको टुटेको छ देखिन्छ। यो सुरुमा चाहिँ तपाईँहरूको पार्टीबाट अलिकति जिम्मेवार पार्टीका पदाधिकारीहरूले यस विषयमा बसेर छलफल गर्न र उहाँहरू बिचको एक आपसको द्वन्द्वलाई समाधान गर्नका निम्ति पहल गर्नु नसक्नु भएको हो कि केही पहल चाहिँ भएको थियो, केही जानकारी छ तपाईँलाई?
पहल भएको थियो। हाम्रा केन्द्रीय सदस्य साथीहरू उहाँको टिमको केही व्यक्तिहरूसँग गएर भेट्नु भएको थियो, बाहिरतिर कतै गएर भेट्नु भएको कुरा मैले जानकारीमा आएको छ र उताको पक्ष साथीहरूले पनि हुन्छ हामी कुरा राख्छौँ यी कुराहरूलाई भन्नुभएको छ। मैले पनि कुनै व्यक्तिहरूलाई फोनको मार्फत पनि यसरी जानु हुँदैन, फुटेर जानु हुँदैन, जुटेर जानुपर्छ, हामी एउटै थालमा खाएर हिँडेका व्यक्तिहरू हौँ होइन, त्यसरी थाल चोइटाएर बाँड्नु हुँदैन भन्ने मैले पनि अभिव्यक्ति दिँदै गर्दा हुन्छ 2-3 को समयभित्र सब कोसिस गरौँ भनेको थिएँ, तर कोसिस गर्नु भएन। ती कुराहरू हुन्, जुटेका हुन्। डाइरेक्ट चाहिँ निनाजीसँग भेट भएन, तर फोनमा प्रत्यक्ष अप्रत्यक्षमा उहाँको टिमसँग हाम्रो टिमले कुरा गरेकै हुन्।
अब जस्तो गरेर निनाचन्द्र राईज्यू श्रम संस्कृति पार्टीबाट त ब्याक भइसक्नु भएको छ।
हजुर,
उहाँको केही अभिव्यक्तिहरू मैले गरेको संवादमा चाहिँ म पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि नै म र पार्टी अध्यक्ष हर्क साम्पाङज्यू बिच, हामी दुई बिच मौखिक रूपमा एक खालको सहमति भएको थियो। त्यो मौखिक सहमति टुटेको हिसाबले मलाई धोका भयो भन्ने उहाँले बोल्नु भएको छ। यसबारेमा के भन्नुहुन्छ तपाईँ?
अब यो मौखिक सम्झौताबारे चाहिँ ठ्याक्कै मलाई जानकार भएन, तर उहाँ म मान्यज्यू र उहाँको एकजना साथी चारजना कुनै समय एउटा टेबलमा हुँदै गर्दा मलाई अब मेयरको पद नलिकन मैले चाहिँ अब मेरो टिम छ, टिमसँग म श्रम संस्कृति पार्टीमा जोडिँदैछु, त्यहाँबाट म मेयरको टिकट पाउँदैछु भनेर म यहाँ प्रवेश गरेको हुँ। र यो यहाँ आइसकेपछि जुन म फेरि पनि मेयरको टिकट नलिकन फर्केर जाँदै गर्दा त होइन म कुन तहमा पुग्छु होला, कस्तो हुन्छ होला, त्यो राम्रो पक्ष देखिँदैन। त्यसले गर्दा ठिकै छ, म निक्लिन्छु, तपाईँले धनबहादुर टिकट दिनुहोस्, तर म पनि मेरो तरिकाले अगाडि बढ्छु, त्यसमा हामी साथीभाइको नातामा सम्बन्धमा दरार नआओस् भन्ने खालको शब्द चाहिँ उहाँले युज गर्नुभएको थियो, त्यो चाहिँ मलाई याद छ होइन।
एक किसिमको यसो हेरिराख्दाखेरि राजनीतिक आँखाले नहेरेर चाहिँ त्योभन्दा फरक हिसाबले हेर्ने भने सहमति मौखिक भए पनि टुट्नु खराबी त खराबी नै होला होइन? के कसरी लिनुहुन्छ तपाईँ?
खराब
त्यसलाई जायज त भन्न सकिन्छ या त्यो गलत नै थियो?
मिल्दैन, मिल्दैन, मिल्दैन। घरको दाजुभाइ, चारजना दाजुभाइ घरभित्र जति लडे पनि एउटै घरमा बस्यो भने दुश्मन आउँदा एट्याक गर्नु सक्दैन, जता पनि सम्बन्ध हुन्छ नि त, त्यो सम्बन्धले यहाँभित्र दुश्मन बाहिर त एक भइहाल्छ नि, त्यो हुने हो। उहाँहरू छुटेर जाँदा दुःख लागेछ, छुट्नु हुँदैन थियो, भलै केही एक महिना अगाडि आउनुभयो होला, तर आउनु त भएको हो नि त, कहीँ कुनै न कुनै अङ्गमा जोडी टाँसिनु त भयो नि त पार्टीको नाता, तर उहाँहरूको साथीत्वको नाता त पहिलादेखि रहेछ नि, हामी त चिन्दा नै थिएन नि, मान्यज्यूसँगै चिन्दा थिएन, त्यो बेलादेखिको साथीत्व नातामा चाहिँ दरार नहोस्, पार्टी छुटे पनि म भन्न चाहन्छु होइन। अझै पनि केही छैन, निनाचन्दजी त्यो राजीनामा राजनीतिमा अस्थायी होइन, हुन्छ सबै कुरा स्थायी शत्रु र मित्र हुँदैन, अस्थायी हुन्छ सबै कुराहरू, आउने जाने क्रम भइरहन्छ। अझै पनि सोच्दा फरक नपर्ला भन्छु। मेरो चाहिँ तर्फबाट मान्छे राम्रा हुन् होइन, तर जनताले चिन्न सकेका होइनन्। र अर्को कुरो धराने जनताले श्रमदाता चाहिन्छ, खोज्छ, त्यति हो फरक।
स्थानीय स्तरमा श्रमदाता चाहिन्छ भन्ने मान्यता। अब तपाईँ पनि अलिकति पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक सञ्जाल थोर बहुत अलिक एक्टिभली चलाएको देखिन्छ।
मान्ने
योभन्दा अगाडि तपाईँ त्यति सामाजिक सञ्जाल तपाईँ पनि चलाउनुहुन्थेन सायदै। त्यही हिसाबले गर्दाखेरि म्याक्स टिम भन्ने चाहिँ पपुलर भइसक्यो हो, तर तपाईँ त्यति एक्टिभली सामाजिक सञ्जाल नचलाउनु भएको हिसाबले तपाईँको पनि फेसहरू, यो बोलीहरू, यो अभिव्यक्ति र तपाईँका विचारहरू नछरिएको चाहिँ हो। अहिले अलिक एक्टिभ हुनुहुन्छ। तपाईँको एउटा स्ट्याटस बडो गजबले लेख्नु भएको छ, खाइन्जेल र खुवाइन्जेलसम्म ठिकै होला तर यो दिगो हुँदैन टाइपको एउटा सन्देश दिनुभएको छ नि। यो अप्रत्यक्ष रूपमा छुटिएर जानुभएको निनाचन्द्र राईज्यूको विषयमा हो कि सिङ्गो राजनीतिक चाहिँ घटनाक्रममा सिङ्गो राजनीतिक प्रणालीलाई तपाईँले यो व्यङ्ग्य गर्नुभएको हो?
यो एक किसिमको ध्रुव सत्य नै हो होइन, युनिभर्सल ट्रुथ नै हो। कोही पनि व्यक्ति आफ्नो पकडमा राख्नुपर्छ भने सधैँ त्यसलाई उसको भावनाले चाहेको अनुसार, इच्छा चाहेको अनुसार दिनुपर्छ, गराउनुपर्छ, खेलाइरहनुपर्छ, त्यो राखिरहनुपर्छ, अनि सधैँ सधैँ रहन्छ। तर त्यो सधैँ पाइरहने चिजहरू भोलि बाइचान्स त्यो दिइरहने व्यक्तिले दिन सकेन भने होइन, त्यो व्यक्ति अलिकति चिडिन्छ, पर्सि अलिकति त्यो छुटेर जान्छ र त्यसले जतिको बख्याइ त्यो व्यक्ति कसैले पनि गर्दैन क्या, त्यो आन्दाभुरी केलाएको हुन्छ नि त।
भनेपछि यो तपाईँले कुनै एक व्यक्ति एक
अब यो बुझौँ कि अहिलेसम्म एउटा कुरा भन्छु, अहिलेसम्म मान्यज्यूले, मान्य हर्कराज राईज्यूले निनाचन्द्र र सर र हाम्रो धनबहादुरजीको त्यो चाहिँ नि को बन्ने भन्ने छनौट नगरिसकेको भए अहिलेसम्ममा चुनावी माहौलमा जाने हो भने निनाचन्द्रले आफ्नो पकड लिइसक्नुहुन्थ्यो। त्यो साम दाम दण्ड भेद लिएर त्यो हामीले बुझेका थियौँ। त्यही भएर मलाई मान्छे पनि छिटो गर्नुभयो, उहाँ हामीभन्दा झन् 10 गुणा अगाडि हुनुहुन्छ भनेपछि बुझ्नुहोस्,
यो तपाईँले उहाँलाई नै लेख्नु भएको थियो या सिङ्गो राजनीतिक घटनाक्रमलाई देखेर त्यो एउटा इङ्कित गर्नुभएको थियो?
त्यो सबै त्यो चल्छ,
त्यसमा सबै कुरा छ।
सबै कुरा छ।
तर तपाईँले भन्नुभयो अनुसार यदि आज पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले धनबहादुर राईज्यूलाई अगाडि नबढाउनु भएको भए चाहिँ निनाचन्द्र राईज्यूको पक्षमा सबै जनता ल्याइसक्नुहुन्थ्यो।
पाइसक्नुहुन्थ्यो, साम दाम दण्ड ल्याउनुहुन्थ्यो।
त्यति निश्चित।
अब जनता को हुन्थ्यो, फेसबुकमा हामी अरू बोल्थ्यौँ होइन, तर त्यहाँनिर एउटा कोठामा बसेर चाहिँ कोठे चुनाव भयो भने सबै त कोठे चुनावमा आउने जति सबै निनाचन्द्रमा गइसक्थ्यो।
अब यस विषयमा लगभग म अन्तिम तपाईँलाई प्रश्न गर्दैछु। अहिलेको राजनीति चाहिँ के भइदियो भने यसो हेर्दाखेरि जनताले अनुहार देख्नै पर्यो, काम कति गर्छ गर्दैन, जनताको अगाडि उभिएर त्यहाँनिर चाहिँ भौतिक रूपमा नै उपस्थिति नभइकन पनि सामाजिक सञ्जालमा चाहिँ यसो अलिअलि काम गरेको जस्तो देखाइदिनु पर्ने भयो, सबै कुरा देखाउनु पर्ने भयो सामाजिक सञ्जालमा। नदेखाइकन यहाँनिर नदेखेको अनुहार र नदेखेको नेता भनेको नेता होइन, देखेको नेता मात्रै नेता हो भन्ने परिपाटी सुरु भएको छ नि हाम्रो देशमा। यो कुनै पनि राजनीतिक दलमा यो सुरु भइसकेको छ, त्यो तपाईँहरूको पार्टीमा मात्रै होइन, त्यो कङ्ग्रेस, एमाले, नेकपा, रासपा त झन् अलिक धेरै चाहिँ यो डिजिटलमा विश्वास गर्ने पार्टी पनि हो। जे पनि देखाउनुपर्छ एउटा नेताले, अनि मात्रै राजनीतिज्ञ भइन्छ। यो मान्यता, यो भाष्य सही छ कि गलत छ तपाईँको लागि?
होइन, यथार्थ प्रत्यक्ष रूपमा जनतालाई लाभ हुने काम गरेकोहरू होइन, गर्ने तरिकाहरू सबै अब सुरुवात श्रम संस्कृति पार्टीले गर्यो र त्यो नगरेको भए त्यसरी काम चाहिँ गरियो, यसरी तपाईँहरू मिडियाले बाहिर नदेखाइदिएको भए म को हो र, म को हो भन्नुहोस् न। त्यो ग्याबियन लाउँथेँ, बनाउँथेँ, काम गर्थेँ, गधाले जस्तो काम गर्थेँ। म्याक्स टिमको चाहिँ 15-16 जना बिहान 6 बजी गएर बेलुका 6 बजीसम्म घोटेर आउँथ्यौँ। भलै भात मासु खाने पैसा चाहिँ नि दाताले पठाइदिनु त हाम्रो काम र लाई सम्मान गर्दै होइन, अनि आउँथ्यो, अलगपति गर्थ्यौँ। को थियो र? कोही पनि थिएन नि। म म्याक्स भनेर चिनिन्थेँ, म्याक्स टिम भनेर चिन्दैन थियो, उदय भूपाल ठुलो ढुङ्गा बोक्ने चाहिँ उदय भनेर चिन्दैन थियो होइन। सही काम गरेको होइन, सही व्यक्तित्वले तपाईँ जस्तोले अगाडि बढाइदिनु भएर हामी चिन्यौँ। अहिले मलाई म्याक्स भन्छन्, म्याक्स टिमको लिडर भन्छन्, अरू साथीहरूलाई म्याक्स टिम जाने साथ एउटा मात्रै भए पनि म्याक्स टिमको संज्ञा दिन्छन्। यो चाहिँ काम गर्ने टिमले चिनाइदिनु भयो यो। त्यही भएर मिडियाको कभरेज अति आवश्यक छ। एउटा यही प्रसङ्गमा जोडौँ, अब निनाचन्दजी उहाँले भन्नुभएको छ अर्कासम्म यहाँ पुग्न म मेरो पनि केही साथ सहयोग छ भन्नुहुन्थ्यो, भन्नु भइरहेको छ, तर साथ मिडियाले नदिएको हो कि उहाँ मिडियासँग अगाडि बढ्न चाहनु भएको।
भन्नुभएको छ।
यदि चाहिँ नि मिडियासँग त्यसरी नै साथ सहयोग गर्दै गरेको कुराहरू अगाडि बढ्दै आएको भए र हिजो श्रमदान अभियानमा कमसेकम शनिबार दिन आएर ल है म निनाचन्द्र है, आजको खाना मबाट है, अझ अथवा यो चाहिँ यो है, असो यसो गर्दै आजको पानी मबाट भन्दै भन्दै गएको भए यत्रो चाहिँ नि गर्ने मान्छे को रहेछ त निनाचन्द भने को भन्ने खोताल्दै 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 त गडेउलाले माटो खोदालेर चाहिँ कमल बनाए जस्तो उहाँ पनि मुलायम हुनुहुन्थ्यो नि त धरानको लागि, होइन? श्रमदानै मात्रै गर्नु मात्रै त्यो हातै लगाएर गर्नु पनि त मात्रै होइन, श्रमदान गर्नेलाई आवश्यक भौतिक वस्तुहरू नैतिक समर्थन गर्नु पनि एउटा श्रमदान हो नि त। विदेशमा अमेरिका बस्ने मान्छे किन चिने श्रमदान अभियानमा जोडिएको छ भन्दाखेरि उहाँले भौतिक रूपमा गर्नुभएको छ र उहाँले हामीलाई आवश्यक वस्तुहरू पठाइदिनु भएको छ क्या, जसले हामीलाई श्रम गर्नलाई सहज भएको छ क्या।
उहाँ पनि श्रमै गरेर पसिना बगाएर पैसा कमाउनु भएको हो, त्यही पैसा यता सहयोग गरे हो, त्यो त श्रमदान नै हो।
बगाएर गर्ने हो, सहयोग गर्नुभयो, त्यो हो। त्यो तरिकाले निनाचन्दजी चाहिँ हामीसँग पहिल्यैदेखि जोडिनु भएको भयो नि। धनबहादुर राईले 99% श्रमदाता अथवा सबै चाहिँ नि सहयोग गरेका छन्, त्यो सहयोग उहाँलाई पनि आउँथ्यो क्या, त्यो हुन्थ्यो क्या, चिन्थ्यो क्या निनाचन्दलाई।
अब यो जस्तै
तर त्यसले गर्दाखेरि यो क्यामेरा त्यो ठाउँमा अति आवश्यक छ भन्छु म।
यो झट्टै हेर्दाखेरि पछिल्लो समयमा फेरि पनि अलिकति दोहोऱ्याएँ, नेता बनाउने चाहिँ अब सामाजिक सञ्जाल भयो होइन, के लाग्छ तपाईँलाई? सामाजिक सञ्जाल छैन भने नेता बनिएन।
त्यो पनि बनिएन, त्यस्तै त्यस्तै देखिन्छ
तर अझै पनि गाउँठाउँ र कुना काप्चामा हेर्ने हो भने त मिडियामा नआएका तर त्यहाँ अत्यन्तै महान व्यक्तित्वहरू हुनुहुन्छ नि। हाम्रै वरिपरि, यही तपाईँको घरको वरिपरि 15 नम्बरमा थुप्रैजना यहाँनिर सेक्सपियरहरू होला, थुप्रै अब्बल राजनीतिज्ञहरू होला, थुप्रै अब्बल समाजसेवीहरू होला, क्यामेरामा छैन।
छन्।
अब उनीहरू कहिले पनि राजनीति गर्न नपाउने त।
होइन, राजनीति गर्नु चाहनै हुँदैन उहाँहरूसँग, सबको बुझेअनुसार बुझ्ने मान्छे सोझा सिधा मान्छे राजनीति गर्दैन हो सर।
अब सर राजनीति गर्नलाई चाहिँ फेसबुकमा अलिक एक्टिभ भएर आउनै पर्यो।
त्योभन्दा पनि अब कति त राजनीति गर्नै चाहन्न हुँदैन होइन, व्यवसायीहरू राजनीति गर्नै चाहँदैनन्, राजनीति गर्ने व्यक्तिलाई घुमाउँछन्, खेलाउँछन्, डुलाउँछन्, ती महाराजनीतिक हुन् तर बाहिर आउँदैनन् होइन। अनि ती राजनीति गर्नु चाहने व्यक्तिहरू म देशलाई केही गर्नु सक्छु कि भनेर अगाडि बढ्ने चाहने कतै न कतै जुटेर अगाडि आएकै हुन्छन्।
तपाईँको पनि नेचर चाहिँ तर त्यस्तै त्यस्तै छ। अब तपाईँ पनि त्यति मिडियामा चाहिँ नबोल्नु हुने, भलै तपाईँ र मेरो अलिक संवाद अहिले चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ, तपाईँ पनि खास त्यति धेरै आफ्नो विचारहरू प्रत्यक्ष रूपमा राखेर सामाजिक सञ्जालमा त्यति छाउनै चाहिँ रुचाउने खालको मान्छे चाहिँ हुनुहुन्थेन तपाईँ पनि।
तर एउटा कुरा भन्छ
यो हरेक कुरा फेसबुकले निर्धारण गरिदियो भने देश, समाज र देशको राजनीति कतातिर जान्छ जस्तो लाग्छ तपाईँले?
होइन, समाजले
फेसबुकले हरेक कुरा निर्धारण गरिदिने हो भने साँची र साँची व्यक्ति होइन फेसबुक भइदियो भने समाज र देशको राजनीति कतातिर जान्छ जस्तो लाग्छ?
त्यसले मात्रै हुँदैन नि त, त्यो फेसबुक जनताले मूल्याङ्कन गर्ला नि त्यो त। अब म फेसबुकमा खतरा छु, मेरो भ्युवर्स नि 2-4 लाख भ्युवर्स छ होइन,
एउटा कन्टेन्टको लागि चाहिँ के?
मेरो भ्युवर त्यत्रो छ, भरे चाहिँ नि यहीँको यही लोकल जनताले म पत्याइदिएन, म कहाँ केही पनि हुँदैन सक्दिनँ नि। तर काम गरेर जानु पऱ्यो, त्यो काम गरेकोलाई मूल्याङ्कन गर्छन् कि उसले फेसबुकलाई मात्रै हेर्दैन। फेसबुकमा त्यसो भए त त्यो हाँस्य कलाकारको चाहिँ रमाइलो इन्टरटेनमेन्ट कति हुन्छ त, त्यसले चलाउला त चलाउँदैन नि त अहिलेको परिप्रेक्ष्यमा त।
तर पपुलरहरू जो भयो नि पछिल्लो समयमा, जस्तै अब तमिलनाडुमा पनि हामीलाई चाहिँ विजय भन्ने एकजना कलाकार त्यहाँ चाहिँ प्रमुख हुनुभयो।
हिरो हुनुहुन्थ्यो, एक्टर हुनुहुन्थ्यो,
योभन्दा अगाडिका थुप्रै घटनाहरू छन्, जस्तै कमेडियन हाम्रो चाहिँ
भए हाम्रो पाकिस्तानमा क्रिकेटर हुनुभयो इब्राहिम के छन् होइन।
जो पाकिस्तानकै घटनालाई हेरौँ होइन, यस्ता धेरै जसो मुलुकहरूमा अलिकति पपुलर व्यक्तिहरू नै अलिक ठाउँमा पुगेको देखिन्छ। यो संसार खास अहिले संसारमा चाहिँ राजनीतिको बुझाइ हुनुपर्ने कस्तो थियो, भइराखेको चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
यति बुझौँ, नेपाल बिग्रेको पढे लेखेकाले हुन् मेरो बुझाइमा चाहिँ।
किनभने सबै
पढे लेखेका विद्वानहरूले नेपाललाई अघि बढ्न दिएनन्। उनीहरूसँग कानुन बनाउने ठाउँमा उनीहरू, अनि त्यो कानुन चाहिँ बजाएर बनाइरहेको छ, एकले अर्को बजाइरहेको, यहाँबाट यो काम गर्नु खोज्दा त्यसले अल्झाउने, त्यसले गर्दा त्यसले अल्झाउने। जस्तै अब एउटा यहाँ हाम्रो स्थानीय सरकार कानुन र वनको कानुनै बाजिराखेको छ। अब हिजो चाहिँ नि हामीले तल फोहोर फाल्ने ठाउँमा वनको ठाउँमा गेट बनाउँछु भन्दै गर्दा स्थानीय सरकारको ऐन के अरे IL 169 ले के भन्छ, जल जन होइन वन चाहिँ नि स्थानीय सरकारको चाहिँ नि अधिकारमा हुन्छ भनेको छ। यो चाहिँ नि यता संशोधन आयो, उतापट्टि वनको संशोधन भएको छैन, वनले चाहिँ म है वनको राजा मै हो भनेर गर्छ, अनि त्यसलाई टेकेर दुईवटा बाजिए, अनि तल चाहिँ नि फालियो भनेपछि यो कानुन कसले बनायो?
बाजे
विद्वानले बनाए होइन।
विद्वानले भने
तर विद्वानले के बनाए? माथि कोठरीमा बसेर बनाए, यहाँको जनताको मनोभावनासँग नबुझिकन बनाए, त्यो भइदियो, भूगोल हेरेन।
भूगोल हेरेन, एउटा सडक चाहिँ बनाउँदा बनाउँदै बिचमा रुख काटियो भने आधा घन्टादेखि एक घन्टा पर सडक घुमाएर लानुपर्छ, रुख काट्न मिल्दैन।
स्थानीय सरकार भनेको को हो त? उसको एरियाभित्रको त राजा होला नि त, किङ गुस्ताव थर्ड होला नि त।
तिन तहको सरकारमा स्थानीय सरकारको आफ्नै अधिकार क्षेत्र छ।
तिन त अनि वन चाहिँ किन उसको परेन फेरि? खोला नाला किन परेन? हामीले यो खोलालाई, सेउती खोलालाई बिचमा चाहिँ खाल्टो बनाएर, हाम्रो भाषामा खाल्टो भन्छ क्या, खाल्टो बनाएर इन्जिनियरिङ राखेर दुईपट्टि राखेर खाल्टो बनाउँदै पानी बग्ने ठाउँ बनाएर सल्लाह बिचमा पानी छेउको भागमा चाहिँ पुरै यता र उता गिटी बाला राखेर त्यतिले सुरक्षित बनाएर लैजाउँ न। त्यसो गर्दाखेरि बाढी उता पस्दैन, बिचबाट कुद्छ, यता पनि हान्दैन भन्दाखेरि वनले किन रोक्यो भनेपछि स्थानीय सरकार के रहेछ? अनि यो कानुन बनाउने चाहिँ विद्वानहरू र यही विद्वानहरूले बिगारेको देश भन्छ।
अब जस्तै नि सर, यसै विषयमा अन्तिम प्रश्न है, पढे लेखेकोले देश बिगार्यो भन्नुभयो तपाईँले होइन, पढे लेखेकोले देश बिगार्यो कि पढे लेखेको देशप्रतिको समाजप्रतिको नियत गलत भएर चाहिँ देश बिग्रियो?
ठ्याक्कै त्यसो चाहिँ भन्दा मिल्ला।
पढे लेखेकोले चाहिँ होइन, तर पढे लेखेकोहरू नै राजनीतिमा अब्बल ठाउँमा पुगे, उनीहरूको नियत गलत भयो अनि देश बिग्रियो। फेरि पढे लेखेको सबै त खराब छैन।
देश बिगार्यो सबै फेरि त्यसो होला। त्यो पनि त्यसो मैले माफी मागेँ है, पढी लेखेको सबै होइन, पढी लेखेको व्यक्तिहरू तर देशप्रति भएको नियत चाहिँ खराब, खराब भएर चाहिँ होला।
उनीहरूको नियत खराब भयो, उनीहरूले आफ्नो अनुकूलको कानुनहरू बनाए, त्यही अनुसार देश चल्यो, खराब भयो,
हो, अब यहाँ हेर्नुहोस्, तिन कुनेसम्म पिच बाटो आयो चाहिँ नि मदन भण्डारी, पानमारीको पुलसम्म आयो।
पिच बाटो आयो।
अनि त्यो जङ्गल फाँड्नलाई 2 वर्ष लाग्यो होला। एकपटक टाँचा हाने, त्यो टाँचा पलाएर टालियो, फेरि टाँचा टाँचा भने चाहिँ बोक्रा खुर्किनु रहेछ क्या, अनि 4 पटक हाने होला, अनि मात्रै नम्बरिङ गरे।
बोक्रा फर्किनु।
त्यो एकपटक टाँचा आज हानेर भोलि नहुने पर्सि फाँडेर चाहिँ ड्याङ्ग बनाउँदा पिच बनिसक्थ्यो क्या। त्यो चाहिँ के भन्दाखेरि वन स्थानीय सरकार चाहिँ केही अधिकार नलाग्ने वनमा उहाँको चाहिँ त्यस्तो हो। भनेपछि स्थानीय सरकारभित्र त्यो एरियाभित्र रहेको जति पनि अधिकार स्थानीय सरकार पाउनुपर्छ, अनि मात्रै देश बन्ला।
अब जस्तो गरेर सुरुकै विषयमा आएँ, समाजसेवी सुधार नेपालको अध्यक्ष निनाचन्द्र राईज्यू र हर्क साम्पाङज्यूको यो अहिले जुन सम्बन्धमा दरार आएको छ, व्यक्तिगत हिसाबले यो सम्बन्धलाई पुनः सुदृढ हुनुपर्छ भन्ने पक्षमा तपाईँको मत के छ?
उहाँहरूको सम्बन्ध राजनैतिक हिसाबले हल्का दरार होला होइन, त्यो अब छोडेर जानुभयो, तर व्यक्तिगत हिसाबले उहाँहरूको जाँदैन। म त्यो सम्बन्धमा बसेको व्यक्ति हुन् होइन, त्यो बेलादेखिको हरेक कुरो धरानको तिता मिठा घटनालाई सँगालेर हिँडेको व्यक्ति हुन्। हर्क साम्पाङले पनि उहाँलाई भुल्नुहुन्न र उहाँले पनि भुल्न सक्नुहुन्न, एकअर्कामा परिपूरक हुन् उहाँहरू। त्यसले गर्दा उहाँको व्यक्तिगत सम्बन्धमा आँच आउँदैन मेरो विचार
अन्य केन्द्रीय सदस्य र प्रदेश सदस्यको विषयमा केही तपाईँको धारणा छ, केही भन्नुपर्ने त्यस्तो जो छुटिएर गए?
यस्तो छ। अब जति पनि के छ भने मैले बुझेको अब हाम्रो केन्द्रीय सदस्यहरूले पनि मिलाउने भूमिका खेल्नु भएकै छ र हामीसँग छुटेर जाने केन्द्रीय सदस्य र प्रदेश सदस्यहरूले पनि अलिकति राजनीतिक कुरोलाई मिलाएर जानुपर्छ भन्दा फुटाएर जानुपर्छ भन्ने तरिका पो गयो कि भन्ने पनि मेरो सोच आयो। जस्तै उहाँहरूले भूमिका राम्रो तरिकाले खेलिदिनु भएको भए निनाचन्दजी बा हामीसँगै रहनुहुन्थ्यो होइन, भूमिकामा पनि भर पर्छ। र एउटा अहिलेको समाज के छ भन्दाखेरि एउटालाई बिगाऱ्यो भने त्यो त्यसकैपट्टि लागेर खोदाखाना यसलाई चाहिँ टुक्रा यसलाई छेदविच्छेद बनाउनु भन्ने नै पनि कति मान्छे लागि परेका हुन्छन्। सबै मान्छे सधैँ हुँदैनन्। मेरो चाहिँ बुझाइ त्यही छ, केन्द्रीय समिति र प्रदेश समिति जो जानुभयो उहाँहरूले राम्ररी समन्वय भूमिका खेलिदिनु भएको भए सायद यस्तो हुँदैन थियो कि। उहाँहरूलाई नै उहाँकै पाइलालाई अर्को पाइला टेक्दै टेक्दै गो पछ्याउँदै अन्य व्यक्तित्वहरूले पनि साथ दिएको हो कि बा भन्ने पनि मेरो बुझाइ नितान्त बुझाइ हो होइन, त्यो मैले बुझाइ राख्न पाउँछु होला, त्यस्तो लाग्छ। र हामीसँग भएको बाँकी केन्द्रीय सदस्य जो उहाँहरूले चाहिँ समन्वय भूमिका खेल्नको लागि निर्वाचन पक्षधरहरूसँग बसेर संवाद गरेकै हुन्, तर मिल्न सकेन। जहाँसम्म लाग्छ उहाँहरूको निनाचन्द्र हर्क साम्पाङजीको आफ्नो साथीत्वको नाता गहिराइमै छ, राजनीतिक र वैचारिक कुरोहरू अलिक अलग भएका हुन्।
अब सर म तपाईँतिर आएँ कार्यक्रमको अन्तिममा। अब तपाईँको विषयमा पनि केही तपाईँहरूकै श्रमदाताहरू बिच धरानका केही कहीँ कतै चिया पसलहरूमा सम्भवतः लाग्छ सामाजिक सञ्जालमा त अत्यन्तै धेरै 15 नम्बरको वडा अध्यक्ष अब म्याक्स राई हुनुपर्छ, समाजसेवी म्याक्स राई भनेर आउनु थालेको छ। तपाईँको कस्तो तयारी छ सर?
मैले राजनीतिमा गर्ने व्यक्ति होइन हौँ। हामी जस्तो मान्छेले राजनीति गरेर एउटा दुईवटा पाटो छ मेरो, राजनीति लाग्यो भने कि राजनीति जानु पऱ्यो कि परिवार जानु पऱ्यो। परिवार पनि हेर्नुपर्छ, राजनीति दुईवटा, यो मेरो दुईवटा खुट्टा छन्, दुइटै नाउँमा राख्यो भने च्यातिएला।
एउटा नाउँ जानुपर्ने हुन्छ, म परिवारै रोज्छु होइन।
भोलिका दिनमा यदि तपाईँलाई पार्टी अध्यक्षज्यूले म्याक्सी, तपाईँहरू त नजिक हुनुहुन्छ नि त, 15 नम्बरको तपाईँ उठ्नुपर्छ है जनप्रतिनिधि, उठ्नैपर्छ जसरी पनि भनेर अत्यधिक धेरै उहाँले प्रेसर दिनुभयो भने के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, हाम्रो योजना के छ भने हामीले नगर प्रमुख जित्नुपर्छ, उपप्रमुख जित्नुपर्छ र म्याक्सिमम् वडाहरू जित्नुपर्छ र कार्यपालिका सदस्यमा हाम्रो बहुमत ल्याएर हामीले सहज तरिकाले 2 लाख नगरको बजेट पर्दै गर्दा 4 लाख 5 लाखको काम गर्छौँ, 5 लाखबाट 10-15 लाख काम गर्छौँ। त्यो सिद्धान्त लिएर हामी अगाडि बढिरहेको अवस्था अहिले नै होइन। त्यसले गर्दाखेरि 15ले पनि एउटा उम्मेदवार 15को अध्यक्ष संसदीय पार्टीको बनाउनुपर्छ भनेर लक्ष्य लिएर हिँडेका छौँ। यसमा मै नै उठ्नुपर्छ भन्ने होइन, तर श्रम संस्कृति पार्टीको एउटा जित्ने व्यक्ति उठाउनुपर्छ, श्रम अभियानले चिनेको व्यक्ति उठाउनुपर्छ होइन। श्रम अभियानमा हिँड्ने व्यक्तिहरूभन्दा अरू व्यक्ति बौद्धिक हुन्छन्, हरेक हुन्छन्, तर उहाँलाई नचिनेको नाताले फेरि श्रमदान अभियानलाई नै अलिक अपमान हुने खालको चाहिँ हुनु भएन भन्ने पनि हाम्रो जोड हो होइन। त्यसले गर्दाखेरि म नउठिकन अरू कसै साथीहरूले जितेर अगाडि बढ्न चाहनुहुन्छ भने उहाँ हो, र यदि त्यति साह्रो नै भएन भने अन्तिममा एउटा के गर्नु त्यो चाहिँ त्यति बेला थाहा होला होइन।
भनेपछि तपाईँलाई यो सिधासिधी म हुँदा मात्रै सबै कुरा हुन्छ, म नहुँदा केही हुँदैन भन्ने तपाईँको मान्यता छैन?
छैन, त्यो छैन। अब हामी धरान 15 वासी सबै एक हौँ। एउटा व्यक्ति श्रम अभियानको एउटा व्यक्ति त्यहाँ जितेर गएर मभन्दा धेरै गर्ने भएको रातो मसीले सिग्नेचर गर्नु पाउनुहुन्छ होइन र, एउटा सिग्नेचर गर्नु पाउनुहुन्छ, एउटा चाहिँ कार्यपालिकामा गएर ढ्यापढ्याप गर्नु पाउनुहुन्छ, त्यति त हो नि, के छ अरू सबै हामी एउटै त हो नि।
तर मैले
उहाँ त झन् मभन्दा तल्लो अझै सानो मान्छे, काम गर्ने हामीले पठाएको मान्छे, अब यो गर त्यो गर हाम्रो अरोबर मान्ने मान्छे हो क्या।
अघि हजुरलाई भने जस्तो तपाईँमाथि आइपऱ्यो भने अब म्याक्सजी नउठी भएन 15मा भन्ने चाहिँ तयार हुनुहुन्छ एकदम।
अब मलाई धराने यहाँको 15को जनताले पनि भन्नु पऱ्यो होला नि फेरि। अब जनता हाम्रो श्रमदाता मात्रै होइन नि, यहाँको त 41वटा टिएलओ छ, उहाँहरूले म प्रतिको भावना कस्तो जगाउनुहुन्छ त्योसँग बस्नुपर्ने होला।
होला।
यहाँको सङ्घ संस्थाहरू छन्, भातृ राई सङ्गठन छन्, भातृ चाहिँ नि हाम्रो यो के भन्छ लिम्बू सङ्गठन छन्, हरेक समाजहरू छन्। त्यो समाजहरूले के कस्तो मलाई हेरेका छन्।
ल्याएर थाहा छन्।
अब मैले श्रमदाताको मतले मात्रै पनि जित्ने होइन होला, मलाई त यहाँको नेपाली काङ्ग्रेस साथीहरू पनि चाहिएला, नेकपा एमालेको पनि चाहिएला, रासपाको साथीहरू पनि चाहिएला।
चाहिएला।
उहाँप्रतिको मनोबल म प्रति के छ त्यसलाई पनि बुझ्नु पर्ला होइन। उठ्यो म्याक्स उठ्छ उठ्छ हावैमा, अनि गुमा चाहिँ नि रोपेको के हुन्छ नि होइन, सब्जी आलु हुन्छ तल फल लाग्दैन, अनि हौसेर उठ्यो भरे फल लागेन भने त सक्यो, त्यो पनि राम्रो होइन होला। त्यसले
फेरि राजनीतिमा जनप्रतिनिधि या भनौँ चाहिँ तपाईँ चुनावमा मनोनयन दर्ता गरेर उठिसकेपछि दोस्रो हुन छुट छैन, पहिल्यै हुनु पर्यो।
त्यो छुट छैन। अर्को कुरो पहिल्यै भइसकेपछि पनि मैले धरान 15लाई कति योगदान दिन सक्छु, धरान 15को 15,000 16,000 समथिङ जनताको मनमा पसेर काम गर्न सक्छु सक्दिनँ, त्यो पनि त मैले आकलन तयार गर्नु पर्ला नि त। त्यत्तिकै उठेँ गएर कुर्सीमा बसेर त भएन होला, त्यहाँ गएर हरेक चाहिँ विधि विधानको कुराहरूलाई मैले सँगालेर लान सक्छु कि सक्दिनँ, त्यो बौद्धिक क्षमता मसँग छ कि छैन, त्यहाँ गएर घुसाउन सक्छु कि सक्दिनँ होइन।
भएन।
अहिले चाहिँ इबराम दाइले यति मजाले चलाउनु, इबराम दाइको कपी पेस्ट हुन सक्छु कि कपी पेस्ट भएर मात्रै होइन, त्योभन्दा 1 खुड्किलो भर्याङमा यहाँ 9 खुड्किलो छ, उहाँभन्दा 1 खुड्किलो थपेर 10 खुड्किलो काम गर्न सक्छु कि सक्दिनँ होइन। उहाँ 8 खुड्किलो मात्रै गऱ्यो भने त सकेँ होइन।
यो सरलाई एकैछिन किन रोक्यो भने जो अहिले 15का अध्यक्ष नरेश इबारमज्यू हुनुहुन्छ, उहाँ एमालेदेखि हुनुहुन्छ, तर तपाईँले यो भन्दै हुनुहुन्छ कि उहाँले राम्रो काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ एकदम निष्पक्ष हुनुहुन्छ।
हो,
कसैले राम्रो काम गर्यो भने, कुनै पनि दलले राम्रो काम गर्यो भने पुग्यो।
म हिजो नि हर्कसँग आउँदा मेयरमा हर्क साम्पाङ, उपमेयरमा आइन्द्र विक्रम भेगा, 15मा प्यानल एमाले इबारामको भनेर हिँड्ने मान्छे म यो चोकैमा।
अहिले चाहिँ तर बाध्यता छ तपाईँलाई होइन, श्रम संस्कृति पार्टीमा आउनु भएको छ।
त्यो एउटा के छ भने अहिलेको लहर त्यही छ, किनभने श्रम संस्कृति पार्टी त्यस्तो पार्टी हो जसले चाहिँ 5 लाख बजेटमा 10 लाख काम गर्न सक्छ नि त, त्यो लहर छ नि त। त्यसले विकास त श्रमले पनि गरिँदो रहेछ। 15मा अब त्यो मैले गर्छ र मैले 15 चाहिँ अध्यक्ष चलाउँदै गर्दा मसँग श्रमदाता कतिको जोडिन सक्छ म जोड्न सक्छु होइन, त्यो क्षमता मसँग छ कि छैन, मैले श्रमदातासँग पनि बुझ्नु पऱ्यो। ए म त्यहाँ तपाईँले जोडिन्छु हुन्न, कतिसम्म काम गर्न सक्नुहुन्छ, म दिन त केही पनि सक्दिनँ भन्ने गर्दा उहाँले म छु भन्ने कि होइन, दाजु सकिँदैन अब त भन्यो भने त अनि म सो त फेलियर भइहालेँ नि म
तर तपाईँको ठाउँमा यदि अन्य कुनै दलका कार्यकर्ता हुनुभएको भए त यो त अन्य दललाई त उहाँले त राम्रो काम गरेर कहिले पनि भन्दैन। तपाईँको यो शैली ठिक छ जे अहिले भन्नुभएको छ। आफ्नो पार्टीले त राम्रै गर्न चाहन्छन्, तर अन्य दलले पनि राम्रो गर्यो भने राम्रोलाई राम्रो भन्नुहुन्छ।
होइन, भन्नुपर्छ।
भन्नुको मतलब चाहिँ यसै संवादमा अर्को प्रश्न के जोड्यो भने भोलिका दिनमा पुराना पार्टीको विषयमा त्यति कुरा नगरौँ, किनभने यतिका वर्ष हेरेका छौँ। रासोपाले भोलिका दिनमा जनताले चाहे जस्तो भने जस्तो र आर्थिक रूपमा जुन किसिमले देशमा क्रान्ति गर्नु छ ती पुरा गर्दै हरेक जनताका आवश्यकता, परराष्ट्र नीति, कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध हरेक कुराहरूलाई सुदृढ गर्दै देशलाई अलिकति समृद्धतिर लग्यो भने रासपाले देश बनायो भने तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
हामी के को लागि लडेका छौँ? विकासको लागि होइन, विकासलाई होइन र? अनि विकास आएको हो त। हामीले त अहिले राष्ट्रपालले त्यो केमा बढायो भन्दैछ नि, विद्युतमा 50 युनिटभन्दा माथिको 13% भ्याट, 13 होइन 50 100% बनाओस्, तर शिक्षा र स्वास्थ्य फ्री गरोस् न, खुसी छौँ क्या हामी। अनि बढाउने मात्रै छैन नि त, खोइ त हामीलाई पनि दिनु पऱ्यो नि त, गिभ एन्ड टेक हुनु पऱ्यो नि त। स्वास्थ्य र शिक्षा सम्बन्धी नि राष्ट्रपालले फ्री बनायो भने 100% तिर्न तयार छौँ नि। मैले अहिले यसको कर समथिङ वर्षमा 20,000 तिर्छु होला, यहाँ वडामा, अन्तर्राष्ट्रिय कार्यालयमा त्यो चाहिँ हरेक गर्दा 20,000 तिर्छु होला, 50,000 तिर्न तयार हुन्छु, तर शिक्षा र स्वास्थ्य फ्री गराउनुपर्छ। मेरो छोरीले के पढ्न चाहन्छ त्यो पढ्न पाउँछ भने 50,000 तिर्छु म।
सिधासिधी श्रम संस्कृति पार्टीले मात्रै होइन, अन्य दलले पनि देश बनाए राम्रो हुन्छ, तपाईँ स्वीकार्नुहुन्छ?
मजाले स्वीकार्छु नि। म त्यही त राजनीति गर्ने व्यक्ति नै होइन क्या, म विकास चाहने व्यक्ति हुँ। तर धरानमा चाहिँ हर्क साम्पाङको अभियान जो छ त्यसले धेरै कुरा गर्यो नि त हौ, हामी स्वयं खटेर खरियो नि त होइन र?
त्यसले त थुप्रै थुप्रै संरचनाहरू हामीले पनि देखेका छौँ।
जुन प्रोजेक्ट कोकाको ल्याइयो त्यो त कतिपटक सर्वे गरेको फेल भएको उनीहरूको सर्वे, हामीले सर्वे खोइ त गरेर सर्वेको टिमको एउटा व्यक्ति म पनि अगुवाई नै गरेर हिँडेको, आयो त पानी आउँदो रहेछ नि त। त्यत्रो चाहिँ सहयोगमा त्यत्रो त ट्याङ्की बनाइयो भयो त, त्यो ट्याङ्कीमा पानी आइरहेछन्, जो भालु खोलाको पानी आउँदैन अहिले पनि चङलङ लङ लङ पानी बगिरहेकै छ त होइन, त्यो रातभरि जमेर हामीले पिइरहेकै छौँ होइन र? भने हुँदो रहेछ नि, इच्छा शक्ति हुनुपर्दो रहेछ क्या। तर हिजोको पार्टीहरूसँग इच्छा शक्ति थिएन, आवाज मात्रै थियो क्या। एमाले चालेको कदम नराम्रो हो त, आमामामा आफ्नो गाउँ आफै बनाऊ, वाउ। तर हर्क खोइ त गरेको मुखले नारामा भयो नि त, तर हर्क न नारालाई न के श्रमदान अभियान जुम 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 हिँड भने हिँड भने आफै अगाडि हिँडिदिनु भयो।
समृद्ध नेपाल, सुखी नेपालले नारै मात्रै भयो।
उहाँ हिलोमा घाँटी घाँटी डुब्नु, हामी छाती छाती डुब्यौँ, उहाँ चाहिँ डुब्न सक्यौँ, तर पनि उहाँ डुब्यो त हामी पनि डुब्नुपर्छ भन्ने चाहिँ भयो क्या। त्यही भएर जनताले चाहिँ नि हाम्रो धनबहादुर चुन्याउँ, हर्क साम्पाङ छाती छाती डुब्यो, धनबहादुर आँखा मात्रै राखेर डुब्न सक्छ कि श्रमदान अभियानमा। ऊ आँखा मात्रै डुबेर आएपछि हामी कुमकुम डुब्न बाध्य हुनुपर्छ, त्यो चाहिँ हो।
अबको जस्तै अहिले हामीले जसरी पुरानो दलका केही कमजोरीहरूलाई जसरी हामीले तिखो रूपमा प्रश्न गर्छौँ नि, श्रम संस्कृति पार्टीलाई त अहिले त्यति समय त भएको छैन, भर्खर छ पार्टी जन्मेको, पहिले त स्वतन्त्र नागरिक समाजको रूपमा चलेको थियो। अबको 15-20 वर्ष पछाडि जसरी अहिले पुरानो दललाई हामी प्रश्न गर्छौँ, त्यो प्रश्न गर्ने दिन तपाईँहरूको पार्टीमा चाहिँ आउँछ कि आउँदैन जस्तो लाग्छ?
त्यो त यस्तो छ, हिजो मेरो बाउले हलो जोत्नुहुन्थ्यो बारी चिर्नलाई होइन, कमलो बनाउनलाई। आज यहाँ हामीले ट्र्याक्टरसम्म युज गऱ्यौँ होइन, भोलि कुन टेक्नोलोजी आउँछ त्यो धार परिवर्तन भइरहन्छ नि। त्यो त अब हर्क साम्पाङ आजको चाहिँ योद्धा हुन्, भोलि उहाँलाई उहाँभन्दा अर्को बौद्धिक व्यक्तित्व आएर त्यो योद्धा हर्क पछार्ने आउँदैन भने कहाँ सकिन्छ, आउँछ नि त। हामी बस चाहेको विकास हो कि समृद्धि नेपाल चाहेको।
समय परिस्थिति र युग अनुसारको नेता जन्मिने हो, पर्छ पनि।
जन्मिनुपर्छ, पर्छ के। अब आजको परिस्थितिमा हर्क साम्पाङले हामीलाई चाहिँ नि श्रम गरेर बन्छ भने, अब श्रम गर्ने ठाउँै नरहेपछि टेक्नोलोजी काम होला नि त। अनि टेक्नोलोजीलाई अगाडि बढाउने खालको नेता आउँछन् भने हामी स्वीकार्नुपर्छ, त्यो अवश्य पनि आउनुपर्छ।
आज तपाईँसँग थुप्रो र अलिकति गहिरो प्रश्नहरू पनि गरेँ। विशेष गरेर हाम्रो सुरुवाती पार्टी पदाधिकारीज्यूहरूले पार्टी छोडे पश्चातको संवाद प्रश्नदेखि सुरु भएको थियो। समसामयिक राजनीतिक घटना नै केलाउन पायौँ, तपाईँको केही छ भने जनताले बुझ्ने अवसर प्राप्त गरेका छन्। भन्नै पर्ने र छुटेका केही कुरा छ भने सर जाँदै जाँदै तपाईँको तर्फबाट राखिदिनुहोस् न।
अब के छ, यस्तै हो जिन्दगी चलिराखेको छ। अब धरान एकपटक चाहिँ नि श्रम संस्कृतिमय बनाऊ भन्ने अभियानमा हामी लागिपरेका छौँ र सबै आदरणीय व्यक्तित्वहरू, पार्टीगत रूपमा अगाडि बढ्नुहुने आदरणीय सम्माननीय व्यक्तित्वहरूलाई पनि त्यही आह्वान गर्न चाहन्छु। हिजोको दिनमा जति गर्नुभयो त्यसलाई पनि सम्मान गर्दै अब एकपटक श्रम संस्कृति पार्टीलाई अगाडिबाट काम गर्ने मौका दिनुहोस्, 5 वर्ष स्वतन्त्र रूपमा काम गर्ने मौका दिनुहोस्। हामी केही परिवर्तन गरेर देखाउन चाहन्छौँ होइन। र त्यो परिवर्तन गर्न सकिएन भने हामी आफै हात उठाएर अगाडि आउने को आउँछ त्यसलाई हामी समर्थन गर्न पनि तयार छौँ होइन। जस कुनै अवरोध बिना कुनै एउटा 5 वर्ष चलाउन नगरपालिका चलाउन पाइयो भने श्रम संस्कृति पार्टीले चलाउन पाएको खण्डमा विकासको चिङ्गेर देखा परिसकेका छन्, त्यसलाई निरन्तरता दिँदै होइन सुसज्जित र अलिक सौन्दर्यकरण थपिन्छ कि भन्ने आशा लिएका छौँ। सबैको साथ र सहयोग चाहिएको छ। हस्, धन्यवाद भन्न चाहेँ मात्र।
हस्, नमस्कार, धन्यवाद हजुर।